तपाईँ यो भिडियो सुन्दै हुनुहुन्छ भने एउटा कुरा म पक्का भन्न सक्छु, तपाईँ साँच्चीकै जीवनमा केही ठुलो काम गर्न चाहनुहुन्छ, सपना देख्नु भएको छ करोडौँ कमाउने, अरूले असम्भव भनेका लक्ष्यलाई सम्भव बनाउने। तर मलाई थाहा छैन तपाईँ को, कहाँबाट आउनुभएको छ, तपाईँको जात के हो, धर्म के हो, तपाईँ कुन भाषा बोल्नुहुन्छ, यी सबै कुराले मेरो लागि खासै महत्त्व नै राख्दैन। मेरो लागि भने एउटा कुरा मात्र महत्त्वपूर्ण छ, त्यो के हो भने तपाईँ के साँच्चीकै आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ? यदि तपाईँको जीवन अहिले नै निकै शानदारका साथ चलिरहेको छ, तपाईँको ब्याङ्क ब्यालेन्स पनि यति मजबुत छ कि तपाईँ एक वर्षसम्म केही नगरे पनि तपाईँको जीवन आराममै बित्छ, तपाईँलाई कुनै पनि चिन्ताले सताएको छैन भने यो भिडियो तपाईँको लागि भने पक्कै पनि होइन। तर यदि तपाईँ एकदमै कडा मेहनत गरिरहनु भएको छ तर सफलतासँग अझै पनि टाढा नै हुनुहुन्छ, तपाईँ हरेक दिन आफ्ना सपनाहरूको पछाडि दौडिरहनु भएको छ तर अझै पनि लक्ष्य धमिलो लागिरहेको छ अनि तपाईँले सोचिरहनु भएको छ, अरे यार म यत्रो मेहनत गरिरहेको छु तर पनि मेरो जीवनमा कुनै पनि ठुलो परिवर्तन आएको छैन। त्यो बेला एकैछिन रोकिनुहोस्, किनभने यो भिडियोले तपाईँको जीवन बदल्न सक्छ। आज हामी ती प्रश्नहरूको कुरा गर्नेछौँ जुन तपाईँको सोचलाई झस्काइदिनेछ। आज हामी ती रहस्यहरूको चर्चा गर्नेछौँ जसले तपाईँको मनमा आगो बाल्नेछ, जो तपाईँलाई उठेर केही ठुलो काम गर्न प्रेरित गर्नेछ, जुन अहिलेसम्म तपाईँको सफलताको बाटोमा अन्धकार बनेर बसेका थिए। आज हामी ती सत्यहरू जान्नेछौँ जसले तपाईँको दिमागका सबै अल्झनहरूलाई अन्त्य गरिदिनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म अवश्य पनि हेर्नुहोस्, यो तपाईँको लागि एउटा नयाँ सुरुवात हुनेछ। तर त्यसभन्दा अगाडि यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनभने यो च्यानलले तपाईँलाई तपाईँको सफलतासम्म पुग्नलाई साथ दिनेछ। प्रिय साथीहरू, के तपाईँलाई पनि लाग्छ कि पैसा कमाउनु निकै गाह्रो कुरा हो? के तपाईँलाई पनि लाग्छ कि करोडपति बन्नु केवल भाग्यमानीहरूको लागि मात्र हो? या तपाईँले आफैलाई यही भन्दै हार मान्नु भएको छ, म त गरिब परिवारमा जन्मेको मान्छे हो, मेरो हातमा त अहिलेसम्म कुनै पनि ठुलो अवसर नै आएको छैन, मलाई कसैले साथ पनि दिँदैन, त्यसैले म त सफल हुन नै सक्दिनँ। यदि तपाईँले पनि यस्तै सोच्नु भएको छ भने सावधान, किनभने तपाईँले आफैलाई आफ्नै सपनाको ढोका बन्द गर्दै हुनुहुन्छ। तर अब त्यो ढोका खोल्ने समय आएको छ, किनभने साँचो कुरा के हो थाहा छ? जुन मानिसहरू धनी बन्छन् उनीहरू कुनै अर्को ग्रहबाट आएका होइनन्, उनीहरू पनि तपाईँ हामी जस्तै मान्छे नै हुन्, तर उनीहरूको सोच, बानी र दृष्टिकोण फरक छ। उनीहरू सुत्दैनन्। जब बाँकी संसार निदाइरहेको हुन्छ उनीहरू निरन्तर सिक्छन्। जब अरू हार मानिरहेका हुन्छन् उनीहरू हार्दैनन्, किनभने उनीहरू हार्न नै मान्दैनन्। आज म तपाईँलाई बताउन गइरहेको छु, करोडपति बन्न त्यति गाह्रो छैन जति तपाईँले सोच्नु भएको छ। यो त एक विज्ञान जस्तै हो, एक सिस्टम नै हो, र यदि तपाईँले यसलाई बुझ्नुभयो भने तपाईँको जीवन सधैँका लागि बदलिन सक्छ। अब सुरु गरौँ आजको गेम चेन्जिङ च्याप्टर। को भन्छ करोडपति बन्न धेरै गाह्रो छ भनेर? साथीहरू, कुनै एक गरिब बच्चाले फुटपाथमा बसेर कसैले चलाएको महँगो गाडी हेरिरहेको बेला म पनि एक दिन यस्तै गाडी चढ्छु भनेर सोचिरहेको होला। कुनै मध्यमवर्गीय व्यक्तिले आफ्नो ब्याङ्क ब्यालेन्स हेरेर सोचेको होला, म त धेरै मेहनत गर्छु तर पनि पैसाले कहिल्यै किन पुग्दैन। कुनै एक वृद्ध मानिसले ओछ्यानमा पल्टिएर अफसोस गर्दै सोचिरहेका होलान्, यदि मैले जीवनमा सही निर्णय लिएको भए आजको दिन पक्कै पनि यस्तो हुँदैन थियो। त्यसैले अब तपाईँ जीवनको अन्तिम घडीमा पछुताउनुहुन्छ कि अहिले नै आफूलाई बदल्ने निर्णय गर्नुहुन्छ? यो निर्णय तपाईँको हातमा छ। अब करोडपति बन्ने तरिका के हो त अनि कसरी बन्न सकिन्छ त भन्ने बारेमा विस्तृत रूपमा पोइन्ट वाइज कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ, आफ्नो सोच बदल्नुहोस्। यही बाटो करोडपतितिर जाने पहिलो पाइला। धेरै मानिसहरू धनी त हुन चाहन्छन् तर उनीहरूको सोच भने गरिब नै हुन्छ। तर यदि तपाईँको सोच धनी व्यक्तिको जस्तै छ भने एक दिन तपाईँ पनि साँच्चै नै धनी बन्नुहुनेछ। कल्पना गर्नुहोस् त, कुनै एक कम्पनीमा दुईजना मान्छे काम गरिरहेका छन्। एकजनाले भने दिनभर गुनासो गर्छ, हाम्रो त तलब नै कम छ, बस्ने ठाउँ पनि राम्रो छैन, समय पनि राम्रो चलिरहेकै छैन, पैसा पनि बच्दैन। अर्को मान्छेले त्यही कुरालाई फरक नजरबाट हेर्छ, म यहाँ जे काम सिक्दैछु त्यो भविष्यमा अवश्य पनि उपयोगी हुनेछ, यी सिपहरूले भविष्यमा मलाई करोडौँ कमाउन सहयोग गर्नेछ, म यो आम्दानीले पनि बचत गर्न सक्छु अनि म अतिरिक्त काम गर्ने सोच्दैछु। यही नै हो गरिब र धनी व्यक्तिबीचको भिन्नता। धनी मानिसहरू कहिल्यै आफूलाई पीडित ठान्दैनन्। उनीहरू सधैँ सोच्छन् र भन्छन्, ठिक छ, अहिले यस्तो छ तर म के गर्न सक्छु। तर गरिब मानसिकता भएका मानिसहरू सधैँ भन्छन्, मेरो मात्र किन यस्तो भइरहेको छ। त्यसैले पहिलो कदम हो आफ्नो सोच बदल्नुहोस् र आफूलाई सोध्नुहोस्, के म साँच्चीकै धनी बन्न तयार छु भनेर।
त्यसै गरी अब दोस्रो नम्बरमा रहेको छ, बहाना बनाउने बानी बन्द गर्नुहोस्। जस्तो कि मसँग पैसा छैन, मलाई कसैले पनि साथ दिँदैन, म गरिब परिवारबाट आएको मान्छे हो। यदि तपाईँले यी बहाना मात्र बनाइरहनु भयो भने जीवनमा केही पनि परिवर्तन हुनेवाला छैन। दुनियाँको धेरैजसो अरबपतिहरू गरिब घरबाट नै आएका थिए। तिनीहरू पनि तपाईँ जस्तै सङ्घर्षको कथा बोकेका थिए, तर फरक के थियो? उनीहरूले बहाना बनाउने होइन, समाधान खोज्ने बानी बनाएका थिए। के तपाईँलाई थाहा छ, ज्याकमा अलिबाबा कम्पनीका संस्थापक 30वटा कम्पनीका जागिरबाट रिजेक्ट भए, यहाँसम्म कि केएफसीमा समेत उनलाई योग्य छैन भनियो। त्यसै गरी धीरुभाइ अम्बानी पहिले पेट्रोल पम्पमा काम गर्थे, तर अहिले भारतका सबैभन्दा ठुलो उद्योगपति छन्। तपाईँलाई थाहा छ, यी सबैका कथाले एउटै कुरा भन्छ, यदि तपाईँमा अडान, सपना र साँचो प्रतिबद्धता छ भने सुरुवात कहाँबाट भयो भन्ने कुराले अर्थ राख्दैन। अर्थ राख्छ त तपाईँ कहाँ पुग्न चाहनुहुन्छ। सोच्नुहोस् त, तपाईँ अहिले जुन बहाना बनाइरहनु भएको छ त्यो बहानाले तपाईँलाई आराम त दिन सक्छ, तर जीवनमा उचाइ कहिल्यै दिलाउन सक्दैन। त्यसैले अब निर्णय तपाईँको हो, बहाना बनाउने कि इतिहास बनाएर अरबपति हुने। त्यसै गरी अब तेस्रो नम्बरमा रहेको छ, यस्तो सिप सिक्नुहोस् जसले तपाईँलाई धनी बनाओस्। कम तलबमा काम गरेर तपाईँ कहिल्यै धनी बन्न सक्नुहुन्न। तपाईँले रात दिन गरेर जति मेहनत गर्नुभयो, यदि त्यो कामको प्रति घन्टा मूल्य नै सस्तो छ भने तपाईँको जिन्दगी पनि सस्तो नै हुनेछ। अब तपाईँलाई प्रश्न उठ्न सक्छ, त्यो कस्तो सिप हो जसले तपाईँको आम्दानी 10% एकैचोटि बढाइदिन सक्छ? यही हो हाई इन्कम स्किल। यी त्यस्ता सिपहरू हुन् जसको बजारमा उच्च माग हुन्छ र जसले तपाईँलाई हजारौँ लाखौँ कमाउने क्षमता दिन सक्छ, जस्तै digital marketing, copy writing, video editing, public speaking आदि। मानौ दुईजना साथीहरू एउटै रुममा बस्ने गर्थे। दुवैको मोबाइल फोन एउटै थियो, दुवैको इन्टरनेटको स्पिड पनि एउटै नै थियो। तर एउटा साथीको त्यही मोबाइलमा फेसबुक, इन्स्टाग्राम, टिकटक चलाएर दिनभरि समय बिताउँछ। अर्को साथीले भने ग्राफिक डिजाइन सिकेर हरेक हप्ता 25,000सम्म कमाउँछ। उपकरण एउटै हो तर सिप फरक छ। यही नै त हो जीवनको गेम चेन्जर। धेरैजसो मानिसहरू जीवनभर काममा व्यस्त हुन्छन्, तर सिप नसिकेसम्म तपाईँको कमाइको सीमा कहिल्यै बढ्दैन। त्यसैले आजै निर्णय गर्नुहोस्, म एउटा यस्तो सिप सिक्नेछु जसले मेरो समयलाई पैसामा बदल्नेछ। करोडपतिको बाटो उही दिन सुरु हुन्छ जब तपाईँ सामान्य काम गर्न छोडेर असामान्य सिप सिक्न थाल्नुहुन्छ। त्यसै गरी अब चौथो नम्बरमा रहेको छ, आफ्नो आम्दानीका स्रोतहरू बढाउनुहोस्। धनी मानिसहरू कहिल्यै पनि एउटा मात्र स्रोतबाट पैसा कमाउँदैनन्। उनीहरू सधैँ आम्दानीका नयाँ बाटाहरू खोजिरहन्छन्। अब एकैछिन सोच्नुहोस् त, एउटा जागिर गरेर करोडपति बन्नु किन लगभग असम्भव छ? किनकि तपाईँको तलब सीमित हुन्छ, तर खर्च भने दिन प्रतिदिन बढ्दै जान्छ। त्यसैले अब तपाईँले प्यासिभ इन्कम र मल्टिपाई इन्कम सोर्सेसतर्फ ध्यान दिनै पर्छ। अब आफैलाई सोध्नुहोस्, म जागिरसँगै कुनै एक्स्ट्रा इन्कम सुरु गर्न सक्छु? के म कुनै सिप सिकेर ट्रेनर बन्न सक्छु? के म अनलाइन बिजनेस सुरु गर्न सक्छु? के म share market, mutual fund, SIP र प्रोपर्टीमा लगानी गर्न सक्छु? यसरी यदि तपाईँले आम्दानीका नयाँ स्रोतहरू बनाउनु भयो भने तपाईँले जीवनभर पैसाका लागि कहिल्यै पनि सङ्घर्ष गर्नै पर्दैन र तपाईँलाई करोडपति बन्नबाट कसैले पनि रोक्न सक्दैन। त्यसै गरी अब पाँचौँ नम्बरमा रहेको छ, समयको मूल्य बुझ्नुहोस्। धनी र गरिब बिचको सबैभन्दा ठुलो अन्तर के हो थाहा छ? समयको प्रयोग। तपाईँसँग कति पैसा छ भन्ने कुराले मात्र पनि हुँदैन। यदि तपाईँ आफ्नो समय सही रूपमा प्रयोग गर्न सक्नुहुन्न भने तपाईँ जीवनमा कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। धनी मानिसहरू आफ्नो हरेक मिनेटको हिसाब गर्छन्। उनीहरू समय त्यस्तो काममा लगाउँछन् जसले दीर्घकालीन रूपमा उनीहरूलाई करोडपति बनाउन सकोस्। तर गरिब मानिसहरू भने टिभी हेर्न, सोसियल मिडियामा समय बिताउन र नतिजा नै बेगरको गफगाफमा आफ्नो समय नष्ट गरिरहेका हुन्छन्। अब तपाईँ पनि विचार गर्ने गर्नुहोस्, तपाईँको समय कहाँ गइरहेको छ? यदि तपाईँ दिनको केही घन्टा त्यस्तो कुरामा लगाउनुहुन्छ जसले तपाईँलाई धनी बनाउन सक्छ, जस्तै कुनै नयाँ स्किल सिक्ने, बिजनेसको योजना बनाउने, इन्भेस्टमेन्टको ज्ञान लिने, यसो गर्नुभयो भने तपाईँको जिन्दगी केही दिनमा नै बदलिनेछ र धनी हुनबाट तपाईँलाई कसैले पनि रोक्न सक्ने छैन। त्यसै गरी अब छैटौँ नम्बरमा रहेको छ, धनी मानिसहरूले खर्च कसरी गर्छन् त्यो बुझ्नुहोस् र त्यो नियम अपनाउनुहोस्। गरिब मानिसहरू जब पैसा कमाउँछन् तब उनीहरूले सबैभन्दा पहिले त खर्च नै गर्छन्। मिडल क्लासका मानिसहरू पनि पैसा त कमाउँछन्, पछि बचत गर्छन् र बाँकी बचेको खर्च गर्छन्। तर धनी मानिसहरू भने कमाउँछन्, लगानी गर्छन् अनि अन्तिममा बाँकी रहेको पैसा मात्र खर्च गर्छन्। त्यसैले यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने पहिलो प्राथमिकता तपाईँको आम्दानीलाई कुनै पनि लगानीमा लगाउनुपर्छ। तर पनि अझै तपाईँ सोचिरहनु भएको होला, मेरो त लगानी गर्ने पैसा नै बच्दैन त। यसको उत्तर पनि सिधै छ। यदि तपाईँको पैसा बच्दैन भने यसको मतलब हो तपाईँ अनावश्यक कुरामा धेरै खर्च गरिरहनु भएको छ। त्यसैले अब आफैलाई सोध्नुहोस्, के साँच्चै हरेक महिना नयाँ लुगा किन्नु आवश्यक छ?
के हरेक हप्ता महँगो रेस्टुरेन्टमा जानु जरुरी छ? के तपाईँको पुरानै फोन राम्ररी चलि नै रहेको छ भने पनि नयाँ किन्न जरुरी छ? यदि तपाईँले यस्ता विविध साना साना खर्चहरूमा नियन्त्रण गर्न सिक्नुभयो भने तपाईँले आफ्नो आम्दानीको ठुलो हिस्सालाई लगानीमा लगाउन सक्नुहुन्छ र केही वर्षमै तपाईँ सजिलैसँग धनी बन्न सक्नुहुन्छ। त्यसै गरी अब सातौँ तथा अन्तिम नम्बरमा रहेको छ, जस्तोसुकै अवस्थामा पनि हार मान्नु हुँदैन। यो नै धनी बन्ने सबैभन्दा ठुलो उपाय हो। हरेक सफल व्यक्तिहरूले गर्ने काम भनेकै यही नै हो। उनीहरू कहिल्यै पनि हार मान्दैनन्। जस्तो उदाहरणका लागि ज्याक मा 30वटा जागिरबाट रिजेक्ट भए, तर पनि उनले हार मानेनन्। त्यसै गरी एलन मस्क, उनको पहिलो दुई रकेट असफल भएको थियो, तर उनले हार मानेनन्। यदि तपाईँ पनि करोडपति बन्न चाहनुहुन्छ भने कैयौँचोटि असफल हुनुपर्दछ। तर जो मानिसहरू असफलतामा पनि हार मान्छन् उनीहरू त्यही ठाउँमा अड्किन्छन् जहाँबाट यात्रा सुरु गरेका थिए। एउटा कुरा याद राख्नुहोस्, धनी बन्ने बाटो सजिलो त छैन, तर असम्भव भने अवश्य पनि छैन। अब निर्णय तपाईँको। तपाईँ केवल सपनामा रमाइरहनुहुन्छ कि आफ्नो जीवन बदल्न तयार हुनुहुन्छ? हरेक करोडपतिको एउटै कुरा हुन्छ, उनीहरू रिस्क लिन्छन्, असफलताबाट सिक्छन् र कहिल्यै पनि हार मान्दैनन्। के तपाईँ पनि त्यस्ता मानिसहरू पर्न तयार हुनुहुन्छ त? यदि हो भने आजदेखि आफ्नो जीवनमा परिवर्तनको पहिलो पाइला चाल्नुहोस्। याद गर्नुहोस्, करोडपतिको यात्रा पैसाबाट होइन, सोचाइबाट सुरु हुन्छ। अब निर्णय तपाईँको हो। अब तपाईँ यो भिडियो हेरेर बिर्सिनुहुन्छ, आजदेखि आफ्नो यात्रा सुरु गर्नुहुन्छ। यदि यात्रा गर्न चाहनुहुन्छ भने मैले बताएका सरल प्रभावकारी 7 नियम प्रयोग गरी अघि बढ्नुभयो भने तपाईँलाई कोही आए पनि करोडपति बन्नबाट रोक्न सक्दैन। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।